प्रश्न रहेको छ, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? 365 दिन 5 घण्टा 48 मिनट, 364 दिन 5 घण्टा 48 मिनट, 365 दिन 5 घण्टा 57 मिनट, 366 दिन 5 घण्टा 48 मिनट। कति समय लाग्छ होला? गेस गर्दै सबैजना यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। कमेन्टमा लेख्ने गरौँ साथीहरू है। कमेन्टमा यदि हजुरहरूलाई कमेन्ट पनि लेख्न आउँदैन र कमेन्ट पनि लेख्न आउँदैन भने भन्नुहोला, म त्यो पनि सिकाउँछु यहाँहरूलाई। सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? 2078 को माविमा सोधिएको प्रश्नहरू छन् आज। 2078 को माविमा सोधिएको प्रश्नहरूको पार्ट 2 मा छौँ हामी। हिजो पार्ट 1 मा हामीले प्रश्न 1 देखि प्रश्न 25 सम्म हेऱ्यौँ। आज पार्ट 2 मा प्रश्न 26 देखि प्रश्न 50 सम्म हेर्नेछौँ। कस्तो किसिमको प्रश्नहरू कुन विषयवस्तुबाट कहाँ के कसरी सोध्दो रहेछ त, र त्यो प्रश्नहरू हामीले हेर्न एकदम आवश्यक हुन्छ साथीहरू, हैन? तयारी हामीले गरिराखेको तयारी जुन विषयवस्तु हो त्यो विषयवस्तुलाई हामीलाई रिभिजन गर्न सजिलो हुन्छ, यसले रिभिजन गराउँछ। ल, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन कति? 365 दिन 5 घण्टा 48 मिनट। 365 दिन 5 घण्टा 48 मिनट लाग्दो रहेछ। पृथ्वीले आफ्नो अक्षमा घुम्दै सूर्यको वरिपरि एकपटक पुरा घुम्न लाग्ने समयलाई एक सौर्य वर्ष भनिन्छ, जसको वास्तविक अवधि भनेको कति हुन्छ त? समय भनेको 365 दिन 5 घण्टा 48 मिनट, करिब 46 सेकेन्ड पनि हुन्छ। भनेपछि 48 सेकेन्ड यहाँ कति भनिएको छ त? 48 मिनट र करिब 46 सेकेन्ड हुन्छ भनिएको छ। तर एकुरेट हामीलाई विकल्पमा कति दिएको छ त? 365 दिन 5 घण्टा 48 मिनट। त्यसैले option D is correct answer रहेको छ है। ल, अर्को प्रश्नमा अगाडि बढ्यो। गर्मीमा पृथ्वीको तलको मध्ये कुन भागमा अति नै तातो हुने गर्दछ? तिब्बतीन पठार, डिकन पठार, केन्द्रीय उच्चभूमि, छोटा नागपुर पठार। अति नै तातो हुने गर्दछ भनेको छ कि अति नै सबैभन्दा बढी तातो हुने गर्दो रहेछ। कुन भाग रहेछ? कुन भाग हो साथीहरू? छोटा नागपुर पठार भनेको छ नि त यो छोटा नागपुर पठार। भौगोलिक अवस्थित र भूबनोटका कारण गर्मीयाममा छोटा नागपुर पठार क्षेत्रमा तापक्रम के हुन्छ त? अत्याधिक वृद्धि हुने गर्दछ है। यसको भौगोलिक बनावट पनि त्यस्तै नै छ। अर्को प्रश्नमा अगाडि बढ्यौँ। नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? मध्य पहाड, दुन प्रदेश, तराई प्रदेश, भित्री प्रदेश। कुन रहेछ? कुन रहेको छ त? भित्री मधेस हो। नेपालको धरातलीय स्वरूप अनुसार उत्तरमा महाभारत पर्वत र दक्षिणमा चुरे पर्वतको बीचमा फैलिएका ठुला उपत्यकाहरूलाई भित्री मधेस वा दुनु प्रदेश भनिन्छ, हैन? ल, नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? धरातलको उचाइ र अक्षांशको स्थिति, सामुद्रिक दूरीमा भिन्नता, हिमालयको अवस्थिति, माथिका सबै। मुख्य कारण धरातलको उचाइ र अक्षांशको स्थिति हो। नेपालमा हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो भनेको छ। मुख्य कारण भनेको धरातलको उचाइ र अक्षांशको स्थिति पनि हो, हैन? सामुद्रिक दूरीमा भिन्नताको कारणले पनि हो, अनि हिमालयको अवस्थितिले गर्दा, यी सबै कुराले गर्दा, यी सबै कुराहरू मुख्य कारणहरू रहेका छन्। नेपालको दक्षिणी होचो तराई र उत्तरमा हिमाल हुनाले उचाइ र अक्षांश समुद्रदेखि टाढाको दूरी र हिमालयको अवरोधका कारण हावापानीमा धेरै के हुन्छ त? भिन्नता पाइन्छ, हैन? अब नेपालको हावापानी किन यति धेरै फरक छ त भन्दा यहाँ उचाइले पनि काम गरेको छ, हिमालले पनि असर पारेको छ र समुद्रबाट हामी टाढा हुनाले पनि, त्यसैले सबै कुराले गर्दा हाम्रो हावापानी के छ त? फरक छ, हैन? ल, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनाहीनताको पराकाष्ठा वा कुप्रथा भन्ने गरिन्छ भनेको छ। दाइजो प्रथा, सती प्रथा, कुमाया प्रथा, देउकी प्रथा। कुन रहेछ? कुन प्रथा हो त?
सती प्रथा हो। श्रीमानको मृत्यु हुँदा श्रीमतीले पनि सँगै जलेर मर्नुपर्ने यो प्रथा अत्यन्तै के थियो त? अमानवीय र क्रूर भएकाले यसलाई संवेदनाहीनताको पराकाष्ठा भनिएको हो, हैन? पहिले पहिले कति नराम्रो चलन थियो कि यो, कसैले श्रीमान बितेमा श्रीमतीलाई पनि जिउँदै जलाइन्थ्यो। त्यही भएर सती प्रथालाई सबैभन्दा के भनिन्छ त? कुप्रथा मानिन्छ। ल, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुनु कुन कुरालाई महत्त्व दिन्छ? सिकारू र उसको संज्ञान, सिकारुमा सम्बलमन प्रतिक्रियाको व्यवस्थापन, सिकारुको कार्य र रुचि, शिक्षकको प्रस्तुति र सिकारु सक्रियता भनेको छ। के रहेछ यस प्रश्नको सही उत्तर? कतिजनाले कमेन्ट गर्नुभयो? यो सिकारुमा सम्बलन र प्रतिक्रियाको व्यवस्थापन। व्यवहारवादले उद्दीपक र प्रतिक्रियाको सम्बन्ध र सिकाइलाई मजबुत बनाउन पुनर्बल वा सबलमनको प्रयोगमा जोड दिन्छ, हैन? व्यवहारवाद भन्ने बित्तिकै प्रतिक्रिया र पुरस्कारलाई सम्झिनुहोस्। अब केही काम गरेपछि पुरस्कार पाइन्छ भने सिकाइ राम्रो हुन्छ भन्ने यसको के हो त? मान्यता रहेको छ। तल दिएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ। विद्यार्थीको उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर, पठन पाठनमा उपयोग गरिएको समय, पाठ्यपुस्तकको स्तर। के रहेछ होला? अब यो शिक्षकको कार्य सम्पादन स्तर हो। शिक्षकको कार्य सम्पादन स्तर। पाठ्यक्रम मूल्याङ्कनले पाठ्यक्रमको सान्दर्भिकता र प्रभावकारिता हेर्छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन शिक्षकको व्यक्तिगत वृत्ति विकाससँग सम्बन्धित हुन्छ। पाठ्यक्रमको गुणस्तर मापनको के हुन्छ त? प्रत्यक्ष आधार चाहिँ होइन कि। अब हामीले पाठ्यक्रम कतिको राम्रो छ भनेर जाँच्दा विद्यार्थीले के सिके, कस्तो पुस्तक बन्यो भनेर हेर्छौँ, तर शिक्षकले कस्तो काम गर्नुभयो भन्ने कुरा चाहिँ पाठ्यक्रमको भन्दा पनि शिक्षकको आफ्नै मूल्याङ्कनको के हो त? पाटो हो। कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुको मुख्य कारण चाहिँ कुन हो? कम मूल्याङ्कन उपलब्ध हुने, विद्यार्थीको घरमा पनि प्रयोग गर्न सक्ने, सिकाइ व्यावहारिक हुने, माथिका सबै। के रहेछ? यो सिकाइ व्यावहारिक हुने, हैन? विद्यार्थीले आफ्नो वरपर पाइने सामग्री देख्दा र चलाउँदा सिकाइलाई आफ्नो वास्तविक जीवनसँग जोड्न सक्छन्, जसले सिकाइलाई दिगो र व्यावहारिक बनाउँछ। अब स्थानीय सामग्री प्रयोग गर्दा विद्यार्थीले ए यो त मेरै घर वरपरको वस्तु हो भन्ने बुझ्छन्। यसले गर्दा पढाइ र वास्तविक जीवनको दूरी चाहिँ के हुन्छ त? कम हुन्छ। ल, एकपटक लिएको परीक्षा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त अङ्क समान छ भने त्यस मूल्याङ्कनमा प्रयोग गरिएको साधन डढ भएको मानिन्छ भनेको छ। व्यापक, विश्वसनीय, वैध, वस्तुनिष्ठ। के भएको मानिन्छ होला? विश्वसनीय के? यदि कुनै मूल्याङ्कनको साधनले पटक पटकको परीक्षणमा उस्तै वा स्थिर परिणाम दिन्छ भने त्यसलाई के भनिन्छ त? विश्वसनीय भनिन्छ, हैन? के भनिँदो रहेछ त? विश्वसनीय। एउटा मान्छेको तौल आज जोग्दा 50 किलो छ र भोलि जोग्दा पनि 50 किलो नै आयो भने त्यो मेसिन विश्वसनीय भयो। परीक्षामा पनि नतिजा स्थिर आयो भने त्यो विश्वसनीय हुन्छ। ल, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने भन्ने यो सक्षमता तलको मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, शिक्षा सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान भनेको छ। सिकारु सम्बन्धी ज्ञान हो यो। निरन्तर सिकाइ पेसागत विकास। टाइपिङमा अलिकति मिस्टेक भयो भने प्रश्नलाई अप्सनलाई बुझ्नु होला। बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान, हैन, यसले बालबालिकाको मनोविज्ञान बुझ्ने कुरालाई मात्र जनाउँछ। कुन सक्षमता अन्तर्गत पर्छ होला? सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। कक्षा कोठाभित्र समूह परिचालन गर्ने र सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य शिक्षकको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसम्म यो सक्षमता अन्तर्गत पर्दछ। कक्षाभित्र कसरी समूह बनाउने, कसरी सबैलाई सिक्ने वातावरण मिलाउने भन्ने कुरा कक्षा व्यवस्थापनभित्र पर्छ, हैन? ल, अब PQRS मा दिएका शब्द समूहहरूलाई मिलाएर अर्थपूर्ण वाक्य बन्ने विकल्प छान्नुहोस् भनिएको छ। के भनिएको छ त? विकल्प छान्नुहोस् भनिएको छ, हैन? विकल्प छान्नुपर्ने हुन्छ यहाँहरूले। यो अब यहाँ तल PQRS मा दिएका शब्द समूहहरूलाई मिलाएर अर्थपूर्ण वाक्य बन्ने विकल्प छान्नुहोस् भनिएको छ। के छ यसमा कुरा? यो biodiversity and change in climate partner the, हैन, पार्टनर दस म्यान थ्रु, तल के छ त? म्यान थ्रु his tool, हैन, टुल्स नै हो। अब यो has caused depletion of leading to environmental degree, के भनेको छ? डिग्रेडेसन भनेको, डिग्रेडेसन के आरमा त्यो कुरा छ नि त, हैन? अब भन्नु खोजेको के भने जैविक विविधता र जलवायुको ढाँचामा आएको परिवर्तनका कारण मानिसले आफ्ना उपकरण मार्फत स्रोतहरूको कमी गराएको छ, जसले वातावरण विनाश निम्ताएको छ भन्नु खोजिएको हो कि। अब अर्थपूर्ण विकल्पहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यहाँ PQSR भनेको छ, PQSR। अब यो अक्षरहरूको क्रम हेर्नु पर्यो, पहिलो चाहिँ कुन आउने, त्यसभन्दा पछि कुन आउने, त्यसभन्दा पछि कुन आउने, त्यो क्रम चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब पहिले यहाँहरूले क्रमलाई हेरौँ। अब यो QSPR नै आउँछ कि, QSPR, QSPR, QSPR केमा छ? अप्सन बीमा छ, हैन? यो क्रमले एउटा अर्थपूर्ण अर्थ दिन्छ। जैविक विविधता र जलवायु परिवर्तनको ढाँचा तदर्श मानिसले आफ्नो औजारहरू मार्फत वातावरणीय ह्रासतर्फ डोर्याउँदै रिक्तता वा विनाशको कारण बनेको छ। यसरी चाहिँ यसको मूल्य नेपाली उच्चारण गरे, यसलाई यसरी बुझ्नु होला। अब यो ठिक छ। अङ्ग्रेजी वाक्य मिलाउँदा पहिले कर्ता सब्जेक्ट खोज्नुपर्छ। यहाँ मेन भनेको छ क्युबाट सुरु गर्दा वाक्य मिल्छ। मानिसले आफ्नो औजार प्रयोग गरेर विनाश ल्यायो भने यसको अर्थ हुन्छ, हैन? ल, प्रश्न नम्बर 37 हेरौँ। तलको मध्ये कुन भिन्न 3 8 भन्दा बढी र 5 6 भन्दा कम छ भनेको छ कि? कुन होला? कुन होला साथीहरू? 2/3 नै हुन्छ। 2/3 कहाँ छ? अप्सन बीमा छ। अब यो 3/8 को मान जो यो 3/8 को मान जुन छ कति छ यहाँ? 3/8 को मान यहाँ छ नि 0 पोइन्ट कति हुन्छ त? 375 हुन्छ कि। र 5 6 को मान 0.833 हुन्छ। विकल्पमा रहेको 2 3 को मान 0.666 हुन्छ, जुन 0.37 र 0.37 र 0.83 को मापनको यो बिचमा पर्दछ, यसको बिचमा पर्छ। त्यसैले अब यो भयो। यस्ता प्रश्न गर्दा सबैलाई चाहिँ के गर्नु पर्ने हुन्छ त? दशमलवमा बदल्नु पर्ने हुन्छ, अब सजिलो हुन्छ कि। 3 8 भनेको 0.37 र 5 6 भनेको 0.83 हो। अब यसको बिचमा 0.66 2 3 पर्छ भनेको यसरी चाहिँ निकालेको हो यसलाई। ल, ए र बी बीच नाफा 960लाई 1 3 र 1 2 को अनुपातमा बाँडिने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ भनेको छ। 200 कति छ? 192 हो। 192, 172, 160, 240 कति हुँदो रहेछ त? 1 3 र 1 2लाई सरल गर्दा 2 3 हुन्छ। जम्मा नाफा 960लाई 5 भाग 2 3 2 + 3 लगाउँदा एक भागको 192 हुन्छ, हैन?
तिनीहरूको फरक भनेको 3 2 1 भाग हो। त्यसैले फरक 100 कति हुन्छ त? 92 हुन्छ। कति हुन्छ? 192। कतिमा छ? अप्सन एमा छ। अब यो हिसाब यहाँहरूले गर्नुपर्ने हुन्छ। अनुपातलाई पहिले सिधा बनाउनुहोस् हैन, 1 3 र 1 2लाई उल्टाउँदा 2 3 हुन्छ, जम्मा भाग 5 भयो। अब 960लाई 5ले भाग गर्दा 192 आउँछ, जुन 2 जनाको नाफा बिचको के हो त? फरक हो। ल, which of the following activities is not come under cyber crime भनेको छ। तलका मध्ये कुन गतिविधि साइबर अपराध अन्तर्गत पर्दैन भनेको हो। अप्सन एमा रहेको छ viewing others Facebook profile without their consent हैन, भनेको अरूको फेसबुक प्रोफाइल उनीहरूको अनुमति बिना हेर्नु। यो सेन्डिङ थ्रेटिङ इमेल भनेको छ धम्की दिने इमेल पठाउनु। अप्सन सीमा भनेको छ स्टिलिङ पर्सनल इन्फर्मेसन, व्यक्तिगत जानकारी चोरी गर्नु। अप्सन डीमा सेन्डिङ फ्रडुलन्ट इमेल मेसेज भनेको छ ठगीपूर्ण इमेल पठाउनु भनेको कि हैन। भनेपछि के रहेछ त? Option B is correct answer छ। अरूको प्रोफाइल हेर्दैमा पुलिसले पक्रेर चाहिँ लाँदैन, तर धम्की दिने वा डाटा चोर्ने काम भयो भने चाहिँ जेल जानुपर्ने हुन्छ। त्यसैले प्रोफाइल हेर्नुलाई यहाँ अपराध मानिएको छैन। ल, एजुकेसनल सफ्टवेयर इन्क्लुड्स भनेको छ शैक्षिक सफ्टवेयरमा के के समावेश हुन्छन् भनेको यो ट्युटोरियल प्रोग्राम्स हैन, सिकाउने कार्यक्रमहरू भनेको, यो सिमुलेसन प्रोग्राम भनेको छ नक्कली अभ्यास गर्ने कार्यक्रमहरू, म्याथमेटिकल प्रोग्राम गणितीय कार्यहरू, र अप्सन डीमा अल अफ the above भनेको माथिका सबै भनिएको छ। के रहेछ यसको करेक्ट एन्सर? यस प्रश्नको करेक्ट एन्सर रहेको छ अल अफ the above नै हो। ट्युटोरियल, यो सिमुलेसन र गणितीय प्रोग्रामहरू सबै शिक्षणमा सहयोगी पुर्याउने उद्देश्यले बनाएको यिनीहरू शैक्षिक सफ्टवेयरहरू हुन् हैन। अहिले त पढ्नका लागि कति धेरै एप र सफ्टवेयरहरू छन्, कसैले सिकाउँछन्, कसैले अभ्यास गराउँछन्, यी सबै नै के हुन् त शैक्षिक सफ्टवेयरहरू हुन्। प्रश्न नम्बर 41 हेरौँ। Which of the following is a learning management system भनेको छ। तलको मध्ये कुन लर्निङ म्यानेजमेन्ट सिस्टम LMS हो भनेको हो। अडोबी एक्रोबाइट भनेको PDF पढ्ने बनाउने सफ्टवेयर हैन, माइक्रोसफ्ट सिस्टम अनलाइन मिटिङ सञ्चार यो प्लेटफर्म, र माइक्रोसफ्ट वर्ड लेख्ने सफ्टवेयर हैन। मोडुल भनेको छ सिकाइ व्यवस्थापन प्रणाली, कुन रहेछ त? यो मोडुल नै हो कि, अप्सन डी। अब मोडुल एक सफ्टवेयरको नाम हो। मोडुल एक विश्वव्यापी रूपमा प्रयोग गर्ने निःशुल्क र खुल्ला स्रोतको सिकाइ व्यवस्थापन प्रणाली LMS हो। मोडुलको नाम सुन्नुभएको नै छ। यो अनलाइन क्लास लिन, नोटहरू राख्न र परीक्षा लिन बनाएको एउटा विशेष के हो त? प्लेटफर्म हो। ल, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा कुन विषय पर्छ? वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन, हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी भनेको छ। साझा अधिकारभित्र कुन विषय पर्छ भनेको छ। साझा अधिकारभित्र पर्ने विषय भनेको वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी हैन, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, यो सबै कुरा पर्छ। नेपालको संविधानको अनुसूची 9 मा उल्लेख भए अनुसार वन, वातावरण, जैविक विविधता सम्बन्धी विषयहरू यी तीनवटै तहको साझा अधिकार क्षेत्रमा पर्छन्। हाम्रो देशको वन जङ्गल जोगाउने जिम्मा सबैको हो हैन। त्यसैले संविधानले नै यसलाई सङ्घ, प्रदेश र स्थानीय तिनै तहको साझा अधिकारमा राखेको छ। शिक्षा नियमावली 2059 अनुसार तल दिएका मध्ये कुन शिक्षालाई औपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ? विशेष शिक्षा, साक्षरोत्तर शिक्षा, दूर शिक्षा, माथिका सबै। कस्तो छ? 2059 अनुसार भनेको छ है, पढ्नुभयो होला नि त साथीहरू त्यहाँ। अब यो भनेको साक्षरोत्तर शिक्षा हो हैन। शिक्षा नियमावली अनुसार साधारण साक्षरता प्राप्त गरेपछि दिइने थप शिक्षा साक्षरोत्तरलाई अनौपचारिक हिसाबको एक स्वरूप मानिएको छ। साक्षर भइसकेपछि अझ धेरै जान्नका लागि दिइने शिक्षालाई साक्षरोत्तर शिक्षा भनिन्छ, जुन अनौपचारिक शिक्षा अन्तर्गत पर्छ।
कुन त? अनौपचारिक शिक्षा अन्तर्गत अनौपचारिक शिक्षाको कुरा गरिएको छ, त्यसमा ध्यान दिनुहोला। स्थानीय सरकार सञ्चालन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल तथा भौतिक पूर्वाधारको न्यूनतम मापदण्ड कसले निर्धारण गर्ने व्यवस्था छ भनेको छ? प्रदेश सरकार, स्थानीय सरकार, नेपाल सरकार, प्रदेश सरकारको परामर्शमा नेपाल सरकार। अब यो भनेकै प्रदेश सरकारको परामर्शमा नेपाल सरकार हो हैन। यसमा लामो समय लिनुपर्ने कुरै केही छैन। स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहले केन्द्र निर्धारण सम्बन्धी मापदण्ड तोक्ने अधिकार नेपाल सरकारलाई छ, तर यसमा प्रदेश सरकारसँग परामर्श लिनुपर्ने हुन्छ हैन। नगरपालिकाले केन्द्र कहाँ राख्ने भनेर मापदण्ड बनाउँदा केन्द्र सरकारले प्रदेश सरकारसँग सरसल्लाह गरेर मात्र निर्णय गर्छ हो। ल, उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ भनेको छ? विद्यालयको नियम निर्देशन र नियन्त्रण, आफ्नो उमेर समूहको भाषा, फेसन र व्यवहार, अभिभावक बाबुआमाको व्यवहार, समाजको मूल्य मान्यता र संस्कृत। के रहेछ गेस गरौँ सबैजना। यो अप्सन बी चाहिँ करेक्ट एन्सर रहेको छ। आफ्नो उमेर समूहको भाषा, फेसन र व्यवहार नै हो हैन। उत्तर बाल्यावस्था 6 देखि 12 वर्षलाई टोली उमेर जुन ग्याङ एज पनि भनिन्छ, यो समयमा बालबालिका परिवारभन्दा बढी आफ्ना साथीहरूको बोली, पहिरन र व्यवहारबाट प्रभावित हुन्छन् हैन। अब तपाईँले याद गर्नुभएकै छ, स्कुल जाने उमेरका बच्चाहरूले आमा बुबाले भनेको भन्दा साथीले जे गर्यो त्यही गर्न खोज्छन्। त्यसैलाई अब यो पियर ग्रुप हैन इन्फ्लुएन्स पनि भनिन्छ। यो पुरानो प्रश्न रहेको छ, किनभने 2078 को हामी माविमा सोधेको प्रश्नहरू हेर्दैछौँ। नेपालको चालु 15औं योजना विकास 2100सम्म नेपालको प्रति व्यक्ति आय कति हुने पर्छ भनेको छ। 12,100 अमेरिकी डलर, 11,500 अमेरिकी डलर, 13,147 अमेरिकी डलर, 12,100 अमेरिकी डलर कति पुग्ने यो प्रक्षेपण गरिएको छ कि जुन लक्ष्य लिएको छ भनेको कति त 12,100 अमेरिकी डलर हो हैन। यो 15 योजनाको दीर्घकालीन सोच विश्व 2021 सम्म अनुसार नेपालमा उच्च आय भएको मुलुक बनाउने र प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य चाहिँ राखिएको छ हैन। ल, नेपालमा विज्ञान प्रविधि तथा अन्वेषण सम्बन्धी नीति कहिलेदेखि लागू भएको हो? यो लागू भएको भनेको कहिलेबाट हो त? 1917बाट हो। यो सन् 1917बाट स्रोतमा उपलब्ध यो जानकारी अनुसार नै नेपालमा यो नीति सन् 1917देखि लागू भएको मानिन्छ हैन। ल, के छ त्यसमा फरक छ र केही? ल, तलको मध्ये कुन देशले एसियाली विकास ब्याङ्कको सबैभन्दा बढी पुँजी लगाएको छ भनेको छ? भारत, जापान, थाइल्यान्ड, चीन। एसियाली विकास ब्याङ्कमा सबैभन्दा बढी पुँजी लगाएको जापानले रहेछ। कसले रहेछ त? जापानले। एसियाली विकास ब्याङ्क एडिबीमा जापान र संयुक्त राज्य अमेरिका दुवैको सबैभन्दा ठुलो सेयर हिस्सा रहेको छ हैन। ल, सूर्य अवलोकन गर्ने कुन यन्त्रको प्रयोग गरिन्छ भनेको छ? हेलियोग्राफी, हेलिस्कोप, टेलिस्कोप, टेलिग्राफी। सूर्यको अवलोकन गर्न हेलिस्कोप, कुन त? हेलिस्कोपको प्रयोग गरिन्छ। सूर्यलाई सिधै आँखाले हेर्न खतरनाक हुने भएको हुनाले हेलिस्कोप नामक यन्त्र प्रयोग गरेर सूर्यको सुरक्षित अवलोकन चाहिँ गर्ने गरिन्छ। दिगो विकास लक्ष्य चौथो भनेको अब चारौँ नम्बरमा ले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ भनेको छ? समावेशी तथा समतामूलक गुणात्मक शिक्षा, जीवन प्रयत्न उपयोगी शिक्षा, शिक्षालाई मानव विकासको आधार बनाउने, शिक्षाको पहुँच योग्यता अनुसार हुने। अब तल चाहिँ विकल्पहरू पनि दिएको छ। विकल्पमा भनिएको छ क र ख मात्र, क र ग मात्र, क ख र ग मात्र, क ख र घ सबै भनिएको छ। अब कुन सही छ त यहाँ हेर्नु पर्यो। के छन्? सबै सही छन्? केमा यो ध्यान के कुन कुरामा हैन केन्द्रित गरिएको छ दिगो विकास लक्ष्य चौथो? क र खमा है साथीहरू, क र ख, क र ख, क र ख मात्र। दिगो विकास लक्ष्य नम्बर 4 ले क भनेको कमा के छ? समावेशी तथा समतामूलक गुणस्तर शिक्षा। अब सबैका लागि जीवन प्रयत्न उपयोगी सिकाइ सिकाइका अवसरहरू सुनिश्चित गर्ने कुरामा जोड दिएको छ, हैन। ल, समावेशी, समतामूलक र गुणस्तरीय शिक्षा हो। साथै यसले जीवनभरि सिक्ने वातावरण हुनुपर्छ भन्छ, त्यसैले क र ख सही छन्। अब यहाँहरू सबैलाई सफलताको शुभकामना। आजको हामीले यो पाठमा 2078 माविमा सोधिएका प्रश्नहरूको प्र्याक्टिस गरेका छौँ। यहाँहरूलाई अवश्य पनि यी प्रश्नहरूले अझै मद्दत गरेको छ भन्ने मैले आशा गरेको छु। यहीँ छुट्टिन्छ, हस्, धन्यवाद।